फ्लावर ब्रिज को मुनि यहाँ अहिले वाल ढलान भइरहेको छ र आज नियमितै
जोकरी पाएन रे गाउँ के अरे फेरि श्रमदान गर्नु फर्केर आएछ।
उहाँहरूको रमाइलो कुराकानी। अब ढुङ्गा मिस्त्रीहरू हुनुहुन्छ भित्र चाहिँ होइन, श्रमदाताले मात्रै यस्तो बनायो उस्तो बनायो भन्नुहुन्छ, मिस्त्रीहरू बिना चाहिँ काम गर्नुहुन्न उहाँहरूले पनि।
के भने सर्दु खोलाको बाढीले जुन क्षति पुऱ्याएको थियो त्यो बाढी नियन्त्रणको लागि चाहिँ हामीले चाहिँ यो ढलाई गरेर खोलालाई चाहिँ सही दिशातिर लगेर क्षति नहोस् भन्ने कारणले चाहिँ हामीले यसरी ढलाई गरिरहेको
त्यो सँगै माथिल्लोपट्टि।
छौँ। माथिल्लोपट्टि पनि अब।
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ फ्लावर ब्रिज को मुनि यहाँ अहिले वाल ढलान भइरहेको छ र आज नियमितै उहाँहरूको श्रमदान आज कति दिन भइसक्यो भन्ने बारे ठ्याक्कै मलाई थाहा भएन। अहिले म यहाँ श्रमदानमा खटिराख्नु भएको श्रमदानहरूसँग नै कुराकानी गरेर जानकारी दिनेछु भने यो यहाँ तल देख्न सक्नुहुन्छ, यो सबैभन्दा पहिला लाउनु भएको यो वाल ढलान होइन भने त्यो सँगै पारी देख्न सक्नुहुन्छ र यो पहिलेको अवस्था र अहिलेको अवस्था यति धेरै परिवर्तन भइसकेको छ र यहाँ चाहिँ ज्ञानोदयको नेतृत्वमा यो काम भइरहेको छ। ल, उहाँहरूको रमाइलो श्रमदान र श्रमदाताहरूलाई चाहिँ खाना खाजाको लागि धेरै सहयोग पनि आइरहेको छ, गरिराख्नु भएको छ र यहाँ घुम्नको लागि आउनु हुनेहरूले पनि श्रमदानमा सघाइराख्नु भएको छ र यसरी यो फ्लावर ब्रिजको संरक्षणको लागि, फ्लावर ब्रिजलाई जोगाउनको लागि चाहिँ नियमित श्रम अभियान भइरहेको छ र यो सामानहरू चाहिँ नगरबाट हो, माल मेटेरियलहरू चाहिँ अन्य कामहरू चाहिँ श्रमदान र ज्ञानोदयलाई देख्न सक्नुहुन्छ है। यहाँ पर दोस्रै
हजुर होइन बात फेरि जोकरी पाएन रे गाउँ के अरे फेरि श्रमदान गर्नु फर्केर आएछ।
उहाँहरूको रमाइलो कुराकानी। अब चाहिँ भने म यहाँबाट देखाउँदै देखाउँदै तल नै जानेछु र यति धेरै काम गरिसक्नु भएको छ श्रमदाताहरूले होइन, श्रमदाताहरूको काम तपाईँहरूले पनि देखिराख्नु नै भएको छ र आजसम्म आइपुग्दा चाहिँ यो पारी देख्न सक्नुहुन्छ वाल ढलानसँगै यो पानी बग्नलाई भुइँ ढलान होइन, माथिल्लोपट्टि ग्याबिन जाली र सर्दु हाइड्रो पावर मिनी होइन, यहाँ माथिल्लोपट्टि जोगाउनको लागि चाहिँ त्यहाँ पनि वाल ढलान गरिसक्नु भएको छ। बर्खा लाग्नुभन्दा अगाडि नै काम गर्ने भनेर यो वर्ष चाहिँ काम भइरहेको छ र एकैचोटि नै बाँडेर गर्नुहुन्छ उहाँहरू श्रमदान पनि। र यहाँ भयो होइन, बहुजातीय पाठशाला जोगाउनको लागि भयो। अब भने चाहिँ हामी तल जानेछौँ, यहाँबाट देखाएँ ढुङ्गा सिमेन्टको काम होइन, गाह्रो छ।
अब यता र पनि पहिला यता दिनुहोस्, यहाँदेखि लाउँदैन यहाँ।
र यो चाहिँ welcome cottage जाने बाटो, यो पनि नगरबाट सामानहरू होइन, श्रमदानबाट बनेको बाटो। यता जाउँ। यो सँगै यहाँ माथिल्लोपट्टि पनि यो सार्वजनिक शौचालयमा बस्नुहुने भाइको लागि सानो यो काउन्टर भनौँ होइन, काउन्टर भन्दा पनि टिकट को लागि होइन बस्ने घर पनि बन्दैछ भने यस्तो छ है। अहिले श्रमदाताहरूसँगै यहाँ पर गएर नै कसरी काम भइरहेको छ भनेर म देखाउने पनि छु। यता राजेश दाई होइन, टिम नियमित श्रमदान होइन त, नियमित त भइरहेछ नि। कति दिन भइसक्यो आज? एक महिना पुगिसक्यो है।
सानसानो नै यत्रो छ नि त, ठुल्ठुलो छ काल्टुले कम्पनी।
ए अब अझै कति समय लाग्ला, के छ तपाईँहरूको अनुमान?
अब 2-3 दिनमा त सकिन्छ होला, आज यो सक्यो।
हजुर, यो अझै तल्लो साइडमा पनि थप्ने हो कि के छ?
खै त्यो चाहिँ आएको छैन। अब यहीँ यताउता सरसफाइ यताउता गर्दाखेरि 2 दिन 3 दिन लाग्ला।
अब 2 दिन 3 दिनमा चाहिँ सक्दै हुनुहुन्छ।
सबै क्लियर हुन्छ।
नियमित सबैभन्दा लामो होला है यो श्रम अभियान कि के हो?
लामै हो, महिना दिन। यो हामीले 20 दिनमा सक्यौँ।
हो, यो त त्यति धेरै लागे जस्तो लागेन।
यहाँ पनि थियो नि त।
हजुर,
40 20 दिनमा सकेको यो बाटो। अहिले सबैजना खुसीले हिँड्नुहुन्छ, गाडी लिएर आउनुहुन्छ।
अहिले खुसी लाग्छ है।
यता यो बन्धन बाँधिसक्यो, अब पारी पनि सकियो, अब यही अन्तिम छ।
हो,
अनि यो सरसफाइ गर्दाखेरि 2-3 दिन लाग्छ।
यो वर्षलाई चाहिँ भनौँ न होइन,
यो वर्षलाई उँधो पनि बाँधिनुहुन्छ
अझ बढ्ने सम्भावना छ।
हेर। पारी पनि अब छ होइन, पारी पनि हुनाले अब सरले के के भन्दै जानुहुन्छ, कस्तो पालोमा के के गर्दै जानुहुन्छ होइन, त्यही अनुसारले अब जानुपर्ने, आदेश त पालना गर्नुपर्ने हो।
हो, र अहिले श्रमदाताको लागि खाजा खाना के छ सहयोगहरू?
खाजा खाना सहयोगहरू आइराखेको छ थोरै हल्का फुल्का यसो होइन। कता उहिले चौतारा उद्घाटन के के गर्दाखेरि खाजा हिजो पनि आइरहेको थियो, आज चाहिँ थाहा भएन। आज गोर्खा चौतारी गयो अनि त्यहाँ धेरै मान्छे भएर चाहिँ हामी चाहिँ यता आइहाल्यौँ कि।
श्रमदाताहरू त्यहाँ हुनुहुन्थ्यो, त्यही भएर तपाईँहरू यताकै काम गरौँ भनेर।
हजुर। यहाँ पनि धेरै थियो, अब दाजुहरू दुईजना मात्रै हुनुहुन्थ्यो, अनि हामी दुईजना चाहिँ गिटी बालुवा हो भने यसो उठाइदिनु, भरि मात्रै दिनु, उठाउनु पर्दैन हामी।
र यो श्रमदाताको यो पनि नमुना काम, पहिलो नमुना कामै होला है यो वाल छ नि अहिले
हजुर हजुर, यो एकदम हो नि नमुना त।
ग्याबिङ जाली लाउँदै गरेको होइन
अब त घर बनाऊ भने त हामीलाई मालिक चाहिँ कति लाग्ने के गर्ने होइन, तिनीहरू सबै इस्टिमेटहरू पनि अब त आउने पो रहेछ।
है सबै
हजुर, आफै घर ढलाई गर्ने बेला भइसक्यो।
काम गर्दा गर्दै अब भने चाहिँ अब यो यति उति भन्ने पनि
सबै अब सामानहरू के कति लाउने होइन भन्ने कुराहरू पनि धेरै जानकारी भइसक्यो होइन। भित्र घर यो तरिकाले बनाउँछु भन्ने आफ्नो मन आउने रहेछ, त्यो चाहिँ साह्रै सजिलो भयो कि।
है श्रम अभियानले सिकाएको काम।
हजुर, एकदम सिकाएको छ। बनाउने यही तरिका त हो होइन, अलिकति अब फरक होला होइन, केही मात्रा फरक होला, तर सामान चलाउने यही तरिका रहेछ। यहाँबाट हामीले अब ढुङ्गा मिलाउनुदेखि लिएर होइन, सोलिङ लाउनुदेखि लिएर इँटा बन्नु सबै सिकियो होइन।
हो हो
त्यसो गर्दा त आफ्नो घर ढलाइमा पनि आफै इँटा रोड बनिराखेको हुने रहेछ क्या।
रड बुन्न।
खुसी लाग्यो क्या हामीलाई, यस कामले काम सिकाउँछ भन्ने कुरा, काम गरिँदैछ, सिकाउँदैछ कामले होइन, सिकिँदैछ, पसिना आउँदा नि आनन्द हुँदो रहेछ क्या।
ल हस्, धन्यवाद है तारा दिदी श्रमदाता होइन। अब भने चाहिँ हामी
मैले त्यसमा।
देशको लागि, धरानको लागि र उहाँहरू चाहिँ काममा व्यस्त हुनुहुन्छ, त्यही भएर डिस्टर्ब गर्न पनि त्यति धेरै मन लाग्दैन है। सकेसम्म चाहिँ हामी आफै जानकारी दिन्छौँ र नजानेको कुरा चाहिँ उहाँहरूलाई सोध्नै पर्ने हुन्छ है। ब्रिजको मुनि छौँ। श्रमदाताहरू उहाँहरू नियमित श्रमदाताहरू हुनुहुन्छ होइन। ल हेर्नु त, एक महिना बितिसक्यो भनिसक्नु भएको छ। अब केही दिनमा काम सकिँदैछ उहाँहरूको काम। अहिले चाहिँ दिदीबहिनीहरूले पनि यसरी यो मसला बनाउने, भारी लाउने चाहिँ दाजुभाइलाई सहयोग गर्नुहुन्छ। त्यही भएर पनि अहिले चाहिँ दिदीबहिनी धेरै भएर पनि यहाँ काम होइन सहज भइरहेको छ। अहिलेको अवस्था देख्न सक्नुहुन्छ। यहाँ पारी काम हुँदा चाहिँ यो पानी निकै ठुलो आएको थियो नि त, पानी परेर, त्यही भएर जान पनि सकिएको थिएन। तर फ्लावर ब्रिज जोगाउनको लागि चाहिँ होइन अहिले यसरी काम भइरहेको छ। यो वाल यति मजबुत लाउनु भएको छ होइन, डम्बर सरले पनि जानकारी दिइसक्नु भएको छ, इन्जिनियर डम्बर लिम्बूले यो काम चाहिँ ठेकापट्टामा गर्दा चाहिँ ठेकेदार भागी पनि सक्थ्यो होला भन्नुभएको थियो होइन। यसरी काम भइरहेछ। यतापट्टि देख्न सक्नुहुन्छ। अब यसलाई पुर्ने काम पनि हुन्छ होला, यो रिटेनिङ वाल होइन लगाइएको छ। नमस्कार। सकिन्छ?
सकिन्छ।
सकिन्छ है,
वेट भनेको ल्याइहालेको फेरि यस्तो। वेट भनेको बुझेन भने पर्ख।
भयो।
आज त यो सकिनु त पर्ने हो, तर मुख त ठुलो ठुलो रहेछ, मुख त ठुल्ठुलो छ।
सक्नुहुन्छ है? निकै निकै छ त होइन, हेर्दा त मुख त निकै ठुलो छ।
कहिले हो हाम्रो त हिजो पनि 7 बज्यो,
यसको हाइट चाहिँ कति हो? हाइट 4, चौडा
चौडा त 3 होला तल, 3।
ल हाइट 4 भन्दै हुनुहुन्छ र चौडा चाहिँ 3। र आज सक्ने भन्दै हुनुहुन्छ, निकै नै छ यो, सक्न चाहिँ गाह्रै होला है। र भित्र मिस्त्रीहरू हुनुहुन्छ भने बाहिर दिदीबहिनीहरू हुन्छ। नियमित श्रमदान होइन तपाईँहरूको?
हाम्रो त नियमितै हो, नियमित पनि डबल हो।
डबल।
गोर्खा चौतारी पुगेर आएको।
ओहो ल,
अस्ति बिहिबार चाहिँ डबल हुन्छ।
एक महिना बितिसक्यो होला कि कसो?
यो एक महिना भइसक्यो होला, हुनु हुनु आँट्यो कि कति बज्यो?
हजुर, यहाँ लाग्नु भएको
11।
नियमित श्रमदानमा हुनुहुन्छ। एक महिना लगभग बिति पनि सक्यो होला काम हेर्दा जस्तो लाग्छ है। भयो भन्दै हुनुहुन्छ।
अब ढुङ्गा हो।
अब ढुङ्गा मिस्त्रीहरू हुनुहुन्छ भित्र चाहिँ होइन। श्रमदाताले मात्रै यस्तो बनायो उस्तो बनायो भन्नुहुन्छ, मिस्त्रीहरू बिना चाहिँ काम गर्नुहुन्न उहाँहरूले पनि।
अलिक गतिलो गतिलो छानेर ल्याउँ है। सानोले मेलै सर्दैन।
ल वाल ढलान अहिले उहाँहरू व्यस्त हुनुहुन्छ, उहाँहरू कामै गर्दै हुनुहुन्छ होइन, त्यति बोल्न आउँदैन है भन्दै हुनुहुन्छ र पनि हामी चाहिँ बोलाइरहेका छौँ, जिस्काइरहेका छौँ होइन। दाजुभाइहरू हुनुहुन्छ यता, दिदीबहिनीहरू, उहाँहरूको नियमित श्रमदान थाक्नु भएको छैन है। हेर्दा हेर्दै यो खोला आयो भने चाहिँ बगाइ लान्छ भनेको ठाउँ होइन, यति दह्रो बनाइसक्नु भएको छ। धरान पछिल्लो समय म भन्दै आइरहेको छु, श्रम अभियानले चिनिएको छ, परिचित छ र काम पनि नियमित भइरहेको छ। यसरी नियमित श्रम अभियान गरिराख्न होइन सम्भवतः गाह्रो नै हुन्छ। सातामा एक दिन त ल ठिकै छ, तर यो त रेगुलर है भइरहेको छ। र हेर्दा हेर्दै यो वाल ढलानको काम सक्नु भएको छ र बिचमा होइन पानी बग्ने ठाउँ तयार गर्नु भएको छ। अहिलेको अवस्था र योभन्दा पहिलेको अवस्था पनि देख्न सक्नुहुन्छ। अब भने चाहिँ म यहाँ दाइसँग कुराकानी गर्छु। ल थाक्नुभयो? थाक्यो है? ढुङ्गा माटो सिमेन्ट गलिन्छ।
ज्यान चाहिँ गर्दैन।
ओहो। र आज यो लाउँदै गर्नु भएको वाल होइन ढलानको काम सकिन्छ?
हजुर हजुर हामी भर्खर सक्ने नै गरेको छौँ जहिले जे काम पनि
सुरु गरेपछि चाहिँ सक्ने।
सुरु गरेपछि चाहिँ सक्ने नै त्यो भएर
अबको स्टेप चाहिँ यो सकेर,
अब यो यहाँको सबै सकेर
हजुर यो अहिले गर्दै हुनुहुन्छ नि त्यो सकेर
हजुर त्यो सकेपछि अब अरू त छ, अब त्यो अहिले अलिक पछि गर्ने भन्ने भनाइ गरेको
रेगुलर नै भइरहेको छ।
काम त रेगुलरै भइरहेको छ। अब एक हप्तासम्म चाहिँ रेगुलरै हुन्छ, त्यहाँबाट फेरि अब मेयर साहब के भन्नुहुन्छ त्यही अनुसार
अब उहाँले भने जति चाहिँ सक्दै हुनुहुन्छ।
उहाँले भनेअनुसार चाहिँ हामीले सके एक हप्ता जति लाग्छ भनेको यहाँ त्यो सकेपछि अब मेयर साहबले फेरि यो गर भन्ने भने फेरि त्यही जे भन्नुहुन्छ त्यही गर्छ।
अहिलेसम्म के के गरियो यो अब फ्लावर ब्रिज जोगाउनलाई?
अहिले हामीले चाहिँ के भने नि सर्दु खोलाको बाढीले जुन क्षति पुऱ्याएको थियो त्यो बाढी नियन्त्रणको लागि चाहिँ हामीले चाहिँ यो ढलाई गरेर खोलालाई चाहिँ सही दिशातिर लगेर क्षति नहोस् भन्ने कारणले चाहिँ हामीले यसरी ढलाई गरिरहेको छौँ।
त्यो सँगै माथिल्लोपट्टि
माथिल्लो पट्टि पनि अब माथि पनि भन्नुभएको छ, अब माथि पनि गर्नुपर्छ।
र यो श्रम अभियान थालेको एक महिना लगभग भयो होला कि के छ?
हजुर, एक महिना भयो, त्यो काम राम्रै भएको छ। मेयरज्यूले भनेअनुसारको काम हामीहरूले गरिरहेका छौँ, उपलब्धि नै छ काम।
र नियमित श्रमदान होइन गर्नुहुन्न?
चलिन्छ। अब आवश्यक घरमा त्यस्तै काम पऱ्यो भने आउनु सकिँदैन, नत्र भने प्रायः अब घरमा बसेपछि जिउ दुख्छ, बरु यहाँ आएपछि त अलिकति जिउ टाइट त हुन्छ, मासुहरू
ए श्रम गर्न नपाउँदा चाहिँ जिउ दुख्छ।
जिउ दुख्छ। घरमा कहाँ जाने के गर्ने छटपट्टि हुन्छ, अनि वल्लो घर पल्लो घर गयो जाने बानी बस्छ। त्योभन्दा त यहाँ आयो आनन्दसँग काम पनि हुन्छ, आफ्नो ठाउँको विकास पनि हुन्छ। त्यो भनेर चाहिँ हामी सधैँ नै श्रमदानमा चाहिँ आउने,
योभन्दा पहिले चाहिँ छरछिमेककोमा जाने, गफ गर्ने,
जाने बस्ने पसलमा जाने गफ गर्ने टाइम त्यसरी खेर गएको थियो। अहिले हामीलाई चाहिँ त्यो श्रम गर्न जति हामीहरूलाई चाहिँ समयको सदुपयोग भएको छ कि श्रमले गर्दा,
श्रम अभियानले गर्दा समयको सदुपयोग।
अभियानले गर्दा विकास पनि भएको छ र हामीलाई समयको पनि सदुपयोग भएको छ।
हजुर,
सबै कुरा
साथीभाइ पनि भेटिएको छ,
साथीभाइ पनि सबै वडाको साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरूसँग परिचय भएको छ, राम्रो छ त्यो।
यस्तो राम्रो है।
हजुर,
साथीभाइ पनि भेटिने, काम पनि विकासको काम पनि हुने होइन, स्वास्थ्य पनि रहने,
भेटिने विकास पनि काम पनि हुने, एकअर्कामा सहयोगको भावना पनि सबैमा छ, मिलाप त्यत्तिकै छ हाम्रो श्रमदाताहरूमा पनि। यो राम्रो हो, यो श्रम गर्नु भनेको राम्रो हो, शरीरलाई पनि राम्रो, देशको विकासको लागि पनि हो। त्यसले गर्दाखेरि अलि अरूहरूले पनि यो श्रमलाई चाहिँ यसरी गर्नुपर्छ भनेर अलिकति जागरुक भइदिएदेखि अझ झन् राम्रो हुन्थ्यो, श्रममा विकास बढेर जान्थ्यो श्रमद्वारा।
आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो होइन क्षेत्रमा यसरी नै काम गर्नुभयो, श्रम अभियान नियमित लगाउनु भयो भने चाहिँ विकास हुन टाइम लाग्दैन
हजुर, आफ्नो क्षेत्रमा लाग्दैन। अब काहीँ क्षति भएको ड्रेन पनि आफै बनाउने, नयाँ बनाउनु पऱ्यो ड्रेन आफै बनाउने, सबै आफै गरेपछि सरकारी बजेटबाट 3 महिना लाग्ने हामीले 3 दिनमा सकिने, त्यसो भएपछि त विकास हुनलाई त के बेर भएर। त्यही भएर श्रमको ले चाहिँ के अरे यो सरकारी बजेटभन्दा 20 गुणा चाँडो
काम।
विकास हुने काम हुने
र विशेष गरी यहाँ धेरै घुम्न आउनेहरू पनि श्रम अभियानमा जोडिनुहुन्छ नि होइन?
जोडिनुहुन्छ। आउँदाखेरि कसैले यहाँ धेरै जसोले सघाएर जानुहुन्छ, ढुङ्गा बोकिदिने, सिमेन्ट बोकिदिने गरेर सघाएर जानुहुन्छ।
अनि के भन्नुहुन्छ तपाईँहरूलाई सँगै यो श्रम अभियानबारे
उहाँहरूले भन्नुहुन्छ यो राम्रो हो, त्यही भएर यस्तो देखेर हामीले पनि यसो सघाइदिएको, टाढोबाट आएको, एकछिन भए पनि हामी गरिदिन्छौँ तपाईँहरूको श्रममा भन्छ।
है?
हजुर
उहाँहरूलाई पनि त्यति धेरै यो जोस क्या, श्रम गर्नुपर्छ
हजुर, जो गर्छ भन्छ हो। यो सबैले मन पराउनु भएको छ यो धरानको श्रमलाई, नेपालभरि चाहिँ नेपालदेखि बाहिरकोले पनि मन पराउनु भएको छ।
र श्रम अभियानबाट यति धेरै काम हुन्छ भनेर हामी प्रत्यक्ष होइन तपाईँ लागिराख्नु भएको छ, हामीले देखाइरहेका छौँ होइन।
हजुर, लागि देखाइरहेको छ। हजुर, संसारले हेरिरहेको छ धरानमा कसरी श्रम हुँदैछ भनेर संसारले हेरिरहेको छ।
र नियमित श्रम दानमा आइराख्नु भएको छ, लागिराख्नु भएको छ। अन्तिममा जाँदा जाँदै तपाईँलाई हेरिराख्नु हुने सम्पूर्णलाई के भन्नुहुन्छ?
सम्पूर्णलाई म के भन्छु भने देश विकास गर्नलाई आफ्नो आफ्नो ठाउँबाट सबैजना यसरी नै श्रम गरेर जाउँ र आफ्नो ठाउँ आफैले विकास गरौँ, अरूको मुख नताकौँ र अरूले हाम्रो विकास गरिदिँदैन भन्ने धरानबाट ज्वलन्त उदाहरण हजुरहरू सबै थाहा पाइसक्नु भएको छ। त्यसैले आफ्नो ठाउँ बनाउनलाई आफै सबैजना जागरुक हुनु, हामी जनताहरू जागरुक हुनुपर्छ।
हस्, धन्यवाद।
ल दर्शक महानुभाव, अहिले भर्खरै यहाँ दाइ चाहिँ आराम गरिराख्नु भएको थियो, त्यही भएर उहाँसँग कुराकानी गरेँ। ज्ञानु दाइ व्यस्त हुनुहुन्छ, उहाँसँग कुराकानी गरिनँ होइन। र कसरी काम भइरहेको छ भनेर योभन्दा अघिल्लो भिडियोमा पनि मैले जानकारी दिएको थिएँ र अहिले पनि जानकारी दिएँ। र यहाँ माथिबाट घुम्न आउनेहरू हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि यति धेरै चासो हुन्छ है, धेरैजना जोडिनु पनि भएको छ र मैले जानकारी पनि दिएको छु। र दिदीबहिनीहरू होइन, उहाँहरूलाई देख्दा एकदमै माया पनि लाग्छ उहाँहरूको काम देखेर होइन। तर पनि उहाँहरू एउटा यो शिक्षा हो जस्तो लाग्छ उहाँहरूलाई देखेर भोलिको दिनमा उहाँहरू पछिको पुस्ता हामीहरूले चाहिँ यसरी काम गर्नुपर्छ है देश बनाउनका लागि भनेर एउटा शिक्षाको रूपमा पनि लिन्छु। सँगै आमाहरू पनि हुनुहुन्छ होइन, आमाकै उमेरको पनि हुनुहुन्छ र यस्तो छ कसरी काम भइरहेको छ भनेर जानकारी दिएँ। र तपाईँहरूलाई लागेको जिज्ञासाहरू पनि लेख्नु होला होइन। र श्रमदाताहरूलाई डिस्टर्ब गरिनँ, उहाँहरू काम गरिराख्नु भएको छ र आजलाई चाहिँ यति नै जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो मेसिनले गर्दा आवाज चाहिँ कस्तो आयो होइन, बिदा हुन्छु। हस् त, नमस्कार।